जिल्लामा रहेका सङ्घ समिति कम्पनी प्रणालीहरूमा हामी निकै लामो समयदेखि व्यवसाय पेसा गर्दै आएका छौँ र कतिपय हामी चाहिँ नि यो व्यवसायबाट पलायन पनि भइसकेका छौँ भने नेतृत्व तहमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा यो क्षेत्रले विभिन्न पटक हाम्रा अग्रजहरूले अवसर पाउनुभएकै हो र त्यो अवसर प्राप्तिका लागि भेरी बागेश्वरी लगायत बाँकी जिल्लाका प्रतिनिधिहरू सधैँ केन्द्रीय संस्थाहरूमा नेतृत्वदायी भूमिकामा पुगेका छौँ। र मैले आज स्मरण गराउन चाहन्छु, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा मभन्दा अग्रज यस संस्थाबाट तत्कालीन माइती घरमा हुँदाखेरि होमप्रसाद अधिकारीलाई समेत यो भेरी बस व्यवसाय प्रणालीले चाहिँ नि महासचिव जस्तो चाहिँ नि गरिमामय पदमा पुर्याएको थियो। र त्यसपछि हामी चाहिँ नि जब चाहिँ नि 62 63मा 61 62मा बाँकी जिल्लामा रहेका सबै सङ्घ समितिहरूलाई एकीकृत यातायात व्यवसाय सङ्घको स्वरूप दिएर भेरी एकीकृतबाट हाम्रा पूर्व अध्यक्ष आदरणीय मेरा मित्र र यस क्षेत्रबाट जानुभएका डोलनाथ खनालज्यू पनि यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महासचिव र तत्कालीन कार्यवाहक अध्यक्षसम्म हुनुभयो र उहाँले पनि यो क्षेत्रलाई सुधार्न निकै प्रयास गर्नुभयो। तर विगतदेखि हामीहरू नारायणी पश्चिम तहबाट दिनेश भण्डारीदेखि लिएर थुप्रै नेतृत्व तहमा हामी बसेका छौँ र आज म योभन्दा अघिल्लो कार्यकाल म चाहिँ नि महासङ्घमा दुई कार्यकाल उपमहासचिव हुँदै अघिल्लो कार्यकाल म सर्वसम्मत रूपमा म गोदावरी महाधिवेशनबाट सर्वसम्मत महासचिव भएको थिएँ। र अहिले समय र परिस्थिति तत्कालीन अवस्थामा हामीसँग जम्मै 187-88वटा संस्था थिए भने आज गत वैशाखमा सम्पन्न महाधिवेशनमा हामीसित 387 संस्था र करिब 1669 जना प्रतिनिधिले निर्वाचित गराएर हामी आएका छौँ र 2200 जना प्रतिनिधि र समग्र रूपमा नेपालको यातायात हेर्दाखेरि अहिले राजनीतिक दलहरूका चाहिँ नि महाधिवेशनहरू सरहको चाहिँ नि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महाधिवेशन पोखरामा सम्पन्न भएको छ र त्यहाँ चाहिँ नि भौतिक रूपमा र हामी त्यति व्यवसायीहरू पूर्व मेची, पश्चिम महाकाली, उत्तर चीनका सिमानादेखि भारतका सिमानादेखि लिएर हामी 2200 जनाको उपस्थितिमा हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ र सङ्ख्यात्मक हिसाबमा हामी 2200 भए तापनि गुणात्मक हिसाबमा हामी 1669 जना प्रतिनिधिले 84 जनाको टिमलाई नवनिर्वाचित गरेको छ र सबै आधुनिक प्रविधि मैत्री विद्युतीय मतदानबाट हामी निर्वाचित भएका छौँ। र अहिले बदलिँदो परिस्थितिमा मैले धेरै कुरा राख्दिनँ। यहाँ अघि सुरुवातमै स्वागत मन्तव्यमा बागेश्वरीका अध्यक्षज्यूले जुन कुरो राख्नुभयो, बाँकी जिल्लाभित्रको यातायात व्यवसायीको सङ्ख्यात्मक हिसाबमा हाम्रो चाहिँ नि वार्षिक रूपमा 23-24वटा हामी अहिले वर्तमान अवस्थामा महासङ्घमा आबद्ध व्यवसायी सङ्घ संस्था भयो भने गुणात्मक रूपमा हामी व्यवसायहरू सबै एकताबद्ध किन हुन सकेनौँ त? हामीले संस्थागत रूपमा मात्रै हामीले किन संस्थाको विकास गऱ्यौँ? आखिरीमा व्यवसाय गर्ने हो, व्यवसायको संरक्षण गर्ने हो र हिजो रहेका चाहिँ नि सङ्घ समितिबाट हामी चाहिँ नि त्यहाँबाट चाहिँ नि छोड्दै होइन अन्य चाहिँ नि कम्पनीहरू खोल्दै गएका छौँ र राज्यले पनि अस्वस्थ प्रतिस्पर्धा होस् भन्ने किसिमले हामी बिचमा फुट बनाएको छ। र विगतको छैटौँ राष्ट्रिय महाधिवेशनबाट व्यवसायिक एकताका लागि महासङ्घले एउटै मात्रै नीति बनाएको छ। मैले आज सबैलाई भन्न चाहन्छु र विगतमा पनि त्यो छैटौँ राष्ट्रिय महाधिवेशनपछि अहिले नवनिर्वाचित सचिवजीले जुन कुरो अघि भन्नुभयो, माइनटमा हामीले चाहिँ नि 7वटा माइनट लेखिसकेका छौँ। नीतिगत रूपमा नीति निर्माणमा चाहिँ नि बाँके जिल्ला चाहिँ नि अग्रणी भूमिका ल्याएको छ, तर कार्यान्वयन पक्षमा जाँदाखेरि सबैभन्दा चाहिँ नि कमजोर पक्ष छ र हामीले हाम्रो कमजोरीलाई आज बुझ्नुपर्छ र त्यो कमजोरी हटाउनुपर्छ। व्यवसायी एकताका लागि हामीले हाम्रो व्यक्तिगत स्वार्थ, संस्थागत स्वार्थभन्दा सामूहिक स्वार्थमा एकजुट हुनुपर्छ र एउटा मात्रै महासङ्घको सञ्चालन विधिको नीति के हो भने वर्गीय समानुपातिक।
वर्गीय समानुपातिक एकद्वार प्रणाली यो नै हो र यो महासङ्घको नीतिगत रूपमा वर्गीय समानुपातिक एकद्वार प्रणालीमा तपाईहरू प्रतिबद्ध हुनुहोस्, एकताबद्ध हुनुहोस्। महासङ्घले तपाईहरूलाई हामीले नीतिगत रूपमा केन्द्रले गर्नुपर्ने यो क्षेत्रबाट गएको तपाईहरूको चाहिँ नि प्रतिनिधिको हैसियतले महासङ्घमा नेपाल सरकारसँग गर्नुपर्ने कामहरू हामी गर्छौँ। र अब हामी ठुलो चाहिँ नि मानव कठिनाइमा हामी पर्दैछौँ र हाम्रो अगाडि ठुला चुनौतीहरू छन्। अहिले भर्खर गएको चाहिँ नि नयाँ सरकारले जुन चाहिँ नि बिमाको 10 लाख रुपियाँ भनेर बजेटमा लिएर आएको छ, यता नेपाल सम्बन्धित पूर्वाधार विकास समिति अहिले चाहिँ नि हाम्रो यातायात मन्त्रालय पूर्वाधार विकास मन्त्रालय छ र उसँग हामी बिमा सम्बन्धी चाहिँ नि विषयमा छलफल गर्दै थियौँ र हामीले चाहिँ नि ल समय अनुकूल बिमा रकम वृद्धि गर्नुपर्छ, औषधि उपचारमा वृद्धि गर्नुपर्छ र दुर्घटना न्यूनीकरणका लागि व्यवसायीले छुट्टै चाहिँ नि उ गर्नुपर्छ र दुर्घटना न्यूनीकरणका लागि राज्यले सडक निर्माणदेखि लिएर राज्यका पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर हामी छलफलमा बिमा समिति, बिमक सङ्घ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ हामी क्रियाशील भएको अवस्थामा जब बजेट आयो, अहिलेका चाहिँ नि अर्थमन्त्रीले सस्तो लोकप्रियतामा कुनै त्यसको चाहिँ नि मानव चाहिँ नि मूल्याङ्कनै नगरिकन यसमा अहिले चाहिँ नि 10 लाख प्रिमियम गराउँदै गर्दा क्षतिपूर्ति गर्दाखेरि प्रिमियममा कति प्रतिशत वृद्धि हुन्छ भन्ने किन पूर्वाधार तयार नगरिकन जुन कुरो बोलिएको छ त्यसमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले लिखित रूपमा चाहिँ नि विरोध गरेको छ र हामी कार्यविधिमा हामी केमासम्म जान सक्छौँ भने हामी 5 लाख औषधि उपचारको हकमा, 8 लाखसम्म चाहिँ नि थर्ड पार्टी क्षतिपूर्तिको हकमा र हाम्रा यो चाहिँ नि ठुला ठुला दुर्घटनाहरूका लागि छुट्टै नेपाल सरकार, यातायात व्यवसायी र बिमक सङ्घ, बिमा कम्पनीहरूको एउटा चाहिँ नि छुट्टै दुर्घटना नेपाल सरकारले सञ्चालन गर्ने गरी दुर्घटना राहत कोष भनेर त्यो चाहिँ नि ल्याउने कुरामा छ भने यता सवारी ऐन 2049लाई संशोधनको क्रममा लिएर गएको छ र अहिले चाहिँ नि ट्राफिक जरिवानाका सन्दर्भमा जुन किसिमले ट्राफिकले चाहिँ नि सुझाव दिएको छ त्यो सुझाव हेर्ने हो भने तपाईँले दैनिक चाहिँ नि मिडियामा सुन्नुभएको छ, अत्याधिक छ। जुन चाहिँ नि अघि यहाँ म चाहिँ नि यो कार्यक्रममा आउँदै गर्दाखेरि मैले अध्यक्षज्यूलाई भने जुन अहिले चाहिँ नि सांसद हाम्रा चाहिँ नि जुम्लाका सांसद, राप्रपाका सांसदले उठाएका छन्, ठिक छ, नेपाली जनताले नेपालका यातायात व्यवसायीले त्यो जरिवाना तिर्न तयार छ भने एउटा खाल्टो भएर खाल्टोबाट भयो भने राज्यले चाहिँ नि त्यो जरिवाना तिर्ने कि नतिर्ने भने नेपाल सरकारले पहिला पूर्वाधार बनाओस्, अन्तर्राष्ट्रिय चाहिँ नि विश्व बजार जस्तो यातायात सेवा सञ्चालन गर्ने पूर्वाधारहरू तयार भइसकेपछि जरिवाना त्यसको वृद्धि गर्ने छुट्टै कुरो छ। जरिवाना नै सबैभन्दा ठुलो कुरो होइन, त्यसको पूर्वाधार तयार गर्ने, यसलाई व्यवस्थित गर्न नीतिगत रूपमा आज सवारी ऐन 2049 33 वर्ष पुरानो चाहिँ नि ऐनबाट चाहिँ नि चलेको चाहिँ नि हाम्रो चाहिँ नि सार्वजनिक यातायात अहिले वर्तमान अवस्थामा आधुनिक प्रविधि मैत्री र यति हेभी सवारी साधन भयो कि हिजो 40,000 सवारी साधन थियो भने अहिले चाहिँ नि 4 लाख 5 लाख सवारी साधन छन् भने स्वतः चाहिँ नि त्यसको चाहिँ नि सवारी साधनका वृद्धि। र अर्को कुरो के छ भने जुन चाहिँ नि निजी सवारी साधनले जुन चाहिँ नि यातायात सार्वजनिक क्षेत्रमा चाहिँ नि व्यवसाय गर्न सुरु गर्यो, निजी सवारी साधन जुन निजी प्रयोजनका लागि प्रयोग गरिएको छ, 2 पाङ्ग्रे 4 पाङ्ग्रे यी सवारी साधनले सार्वजनिक सवारी साधनको चाहिँ नि काममा प्रयोग हुन लाग्यो, त्यस कारणले दुर्घटना बढ्यो। तर हेर्दै जाँदाखेरि दुर्घटना निजी सवारी साधनको अत्याधिक बढेको छ र गत सालको डाटामा ट्राफिक महाशाखा काठमाडौँले निकालेको 79% निजी सवारी साधनको दुर्घटना छ र सार्वजनिक सवारी साधनको जम्मा 5.7 छ भनेपछि कति डिफ्रेन्स छ। त्यस कारणले निजी सवारी साधनका लापरवाहीले हुने दुर्घटना, निजी सवारी साधनले आएर ठुला सवारी साधनलाई आएर ठोकिने चाहिँ नि यी विकृतिहरू छन् र यसमा हामी लागेका छौँ। र हामी पहिलो कुरो अहिले चाहिँ नि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पहिलो केन्द्रीय कमिटीको बैठक अस्ति 4 गते सम्पन्न भयो। 4 गते सम्पन्न गरेका छौँ र हामीले सातौँ राष्ट्रिय महाधिवेशनमा पारित गरेको भावी कार्ययोजना 27 बुँदे हाम्रो भावी कार्ययोजना छ र त्यो 27 बुँदे भावी कार्ययोजनामा वर्गीय समानुपातिक एकद्वार प्रणाली भनेको हाम्रो मूल मन्त्र हो सञ्चालन विधिको। र मैले सबै साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरू पहिला जिल्लाभित्र एकता गर्नुहोस्, जिल्लाका व्यवसायहरू बीचमा सञ्चालन विधिमा महासङ्घले बनाउने विधि नै त्यो हो, नत्र अर्को हामीसँग जादुको छडी छैन। वर्गीय समानुपातिकका रूपमा तपाईहरूले आफ्ना प्रकृति अनुसारका गाडीका सवारी साधनका मोडल, प्रकृति र त्यसको चाहिँ स्तरका आधारमा तपाईहरूले स्तरका आधारमा फेरि अब स्तरका आधारमा तपाईहरूले चाहिँ नि त्यसलाई एउटा ट्र्याकमा छिराउनु भयो भने आनन्दसित घर बसेर तपाईहरूले चाहिँ नि पैसा बुझ्ने। र सबै अर्को कुरो के छ भने अब चाहिँ नि सार्वजनिक यातायात क्षेत्रमा यो चाहिँ नि सामाजिक सुरक्षा आगामी साउन 1 गतेदेखि तपाईहरूको हरेक सार्वजनिक सवारी साधनमा काम गर्ने मजदुरलाई सार्वजनिक यो सामाजिक सुरक्षामा आबद्ध गराइहाल्न पर्ने के छ। नीतिगत रूपमा अब चाहिँ नि नेपाल सरकारले ऐनमै कानुनमै ल्याइसकेको छ कि अनिवार्य सामाजिक सुरक्षामा लैजाने भनिसकेपछि हाम्रा सबै कम्पनीहरू छुट्टा छुट्टै कम्पनीहरू सूचीकृत हुनुपर्ने, कानुनी दायरामा जान पर्ने बाध्यता छ। त्यस कारणले मैले के भन्छु भने स्थानीय रूपमा हामीलाई कति संस्थाहरू आवश्यकता छ र नत्र वर्ग प्रकृति सञ्चालन विधि मिल्ने भने व्यावसायिक एकता गरेर एक अर्का संस्था बीचको मर्ज, सहकार्य, एकता र संस्थागत मर्ज गर्न पनि सकिन्छ। र थुप्रै चाहिँ नि अहिले ब्याङ्कहरू तपाईहरूले देख्नुभएको छ, ब्याङ्कहरू मर्ज भइराखेका छन्, ठुला ठुला चाहिँ नि कम्पनीहरू मर्ज भएका छन्, जहाँ चाहिँ नि ठुलो चाहिँ नि दायित्व चाहिँ नि सिर्जना हुन्छ, त्यसमा आश्रित परिवार र रोजगार दिएकालाई संरक्षण गर्ने कुरा आउँछ। त्यस कारणले त्यसलाई मर्ज गर्ने विषयमा पनि तपाईँहरूले सोच्नुपर्छ। र नीतिगत रूपमा हामी काठमाडौँ गइसकेपछि बाँके जिल्लाले अहिले प्राप्त गरेका चाहिँ नि यतिजना पदाधिकारी छौँ र सबैभन्दा पहिला मैले आज यो कार्यक्रममा बाँके जिल्लाका चाहिँ संयोजकलाई मैले देखिनँ र व्यक्तिगत रूपमा उहाँलाई मैले भेटेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भने हामी छिटै नै बाँके जिल्लाले बैठक गरेर हामी गर्छौँ भन्नुहुन्थ्यो र लुम्बिनी प्रदेशका सहसंयोजकलाई तत्काल तपाईँहरूले मैले केन्द्रीय कमिटीको पहिलो बैठकले के भनिसकेको छ भने तपाईँहरूले तत्काल प्रदेशको बैठक बोलाएर सबै जिल्लालाई सञ्चालन विधिमा र एकद्वार प्रणालीमा लैजानका लागि पहल गर्नुहोस् भनेर पत्रचार पनि गरिसकेका छ। र मैले संयोजकलाई नै भनिसकेको छु, आगामी दिनमा तपाईँहरूको सञ्चालन विधिको मूल मन्त्र वर्गीय समानुपातिक एकद्वार प्रणालीभन्दा अर्को विधि नीति केही हुनेवाला छैन। त्यस कारणले त्यसमा तपाईँहरू जानुहोला। यदि वर्गीय समानुपातिक र एकद्वार प्रणालीमा जानुहुन्न भने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले त्यस्ता कम्पनीहरूलाई, त्यस्ता चाहिँ सदस्यहरूलाई तपाईहरूको निर्णय अनुसार फेरि यहाँ सहमति भएन, हामी अस्वस्थ प्रतिस्पर्धा गर्छौँ भन्नुहुन्छ भने हामीले जबरजस्ती तपाईँहरूलाई भनौँ, यदि व्यवसायीको चाहिँ नि लगानीलाई संरक्षण गर्ने हो, त्यसमा कार्यरत कर्मचारीहरूलाई को संरक्षण गर्ने हो भने तपाईँहरूले यो कुरोलाई अगाडि बढाउनु होला। र दुइटै संस्थाका अध्यक्ष आदरणीय अध्यक्षद्वय मनप्रसाद आचार्यज्यू पनि अब लामो समयदेखि यो क्षेत्रका अग्रज नेतृत्व हुनुहुन्छ। उहाँ सामाजिक क्षेत्रमा पनि उहाँले धेरै चाहिँ योगदान पुर्याउनु भएको छ। जुनबहादुर थापा उहाँ पनि लामो समयदेखि अब दोस्रो कार्यकालको अध्यक्ष हुनुहुन्छ र 3 कार्यकाल महासचिव भएर यातायात क्षेत्रको सबै कुरा बुझ्नु भएको छ। र तपाईँहरू सबैभन्दा एकताबद्ध भएर अगाडि बढ्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट यो भेरी बस व्यवसाय प्रणालीबाट आज म त्यहाँ पुगेको छु र अघि सचिवजीले भनेअनुसार भविष्यमा त्यहाँसम्म पुर्याउने हाम्रो चाहिँ नि योजना छ भन्नुभएको छ। धन्यवाद छ। र मलाई यहाँबाट तपाईँहरू पोखरा गएर जुन चाहिँ नि बाँके जिल्लाका साथीहरूले जुन सहयोग गर्नुभएको छ, सम्पूर्ण बाँके जिल्ला का चाहिँ नि यातायात व्यवसाय कम्पनीका प्रतिनिधि व्यवसायी साथीहरूलाई आज यस अवसरमा मैले पुनः धन्यवाद दिन चाहन्छु।